यतिखेर हामी नेकपा एमालेको केन्द्रिय कार्यालयमा छौँ।
नवीन राज पौडेल, सरी,
आज सामुदायिक रेडियो प्रसारक सङ्घ क्लबका केन्द्र तथा प्रदेशका पदाधिकारीहरूलाई बधाई तथा सम्मान कार्यक्रम गरिएको छ।
त्यसै गरी अच्युत पौडेल, भोलाबाबु श्रेष्ठ।
उक्त कार्यक्रममा म पनि सहभागिता जनाएको छु।
राजेन्द्र
हेरौँ कस्तो भयो त।
गणेश दाई लगायत निवर्तमान वरिष्ठज्यू, सामुदायिक रेडियो प्रसारक सङ्घका वरिष्ठ उपाध्यक्षज्यू लगायत पदाधिकारी साथीहरू, प्रदेशका साथीहरू, केन्द्रीय सदस्यज्यू, प्रेस चौतारीका उपाध्यक्षज्यू लगायत आमन्त्रित यहाँ सबै सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कठिन कार्य थियो, यो सहमति सहकार्यको कुरा कठिन थियो र त्यो सहमतिको जुन वातावरण निर्माण भयो यसमा अग्रणी भूमिका निर्वाह गर्नुभयो प्रेस चौतारीको तर्फबाट श्रद्धेय गणेश बस्नेतज्यूले र त्यसले सार्थकता पायो र यसले सार्थकता मात्रै प्राप्त गरेन, यसले एउटा सन्देश दियो। यो ऐतिहासिक क्षण हो। रेडियोहरू सङ्कटमा छन्, असाध्यै सङ्कटको घडीमा, हुन त सञ्चार क्षेत्र नै सङ्कटमा छ, तर रेडियोहरू अझ सङ्कटमा छन्। 62-63को जनआन्दोलन अथवा परिवर्तनका हरेक कालखण्डलाई फर्केर हेर्दाखेरि नेपालमा सामुदायिक रेडियोको भूमिका अब्बल छ। दक्षिण एसियाको पहिलो स्वतन्त्र रेडियो, सामुदायिक रेडियो नेपालमै छ। रेडियो सगरमाथाबाट उर्वशीजी यहाँ हुनुहुन्छ। त्यो अभिभावकीय भूमिका निर्वाह गर्दै गर्दाखेरि यो सङ्कटकालीन अवस्थालाई हामीले चिर्नु जरुरी थियो, यो सङ्कटकालीन अवस्थासँग सामना गर्नु जरुरी थियो। यो सामना गर्नका लागि आपसी सहकार्य एकताबाट मात्रै सम्भव थियो। म स्मरण गर्न चाहन्छु, तत्कालीन अवस्थामा मुख्यमन्त्री लुम्बिनीको मुख्यमन्त्री हुँदाखेरि श्रद्धेय नेकपा एमालेका महासचिवज्यूकै पहलमा त्यहाँ हामीले राम्रो काम गऱ्यौँ। मलाई स्मरण छ, 11 बुँदामा हाम्रा मागपत्र लगेर गयौँ, 10वटा ठाउँको ठाउँ उहाँले सम्बोधन गरिदिनु भयो, तर एउटा माग चाहिँ म यसमा चाहिँ सहमत छैन भनेर भन्नुभयो। हामी पनि अन्यलमा भयौँ। हामीले त्यसमा माग के गरेका थियौँ भने स्थानीय पालिकाले रेडियो, एफएम रेडियो चाहिँ चलाउनु हुन्न भन्ने हाम्रो मान्यता थियो। त्यो सवालमा श्रद्धेय महासचिवज्यूको सहमति रहेन र एउटा उदाहरण उहाँले दिनुभयो। त्यति बेला सैगा गाउँपालिका थियो। सैगा गाउँपालिकामा तपाईँहरू त पुग्नु भएको छैन, त्यहाँ रेडियो त्यहाँका जनतालाई सूचनाको अधिकार, त्यहाँका जनताले पाउने अधिकार हो कि होइन भनेर क्वेसन गर्नुभयो। पक्कै पनि हो भन्यो। अनि तपाईँ सामुदायिक रेडियोहरू त्यो ग्रामीण क्षेत्रमा, पहाडी क्षेत्रमा जानु भएको छैन भने त त्यहाँ त राज्यको दायित्व पनि होला, यसमा चाहिँ नबोलौँ, 10वटा माग चाहिँ पुरा गऱ्यौँ भनेर म गरिदिन्छु भनेर भन्नुभयो। र उहाँकै पहलमा अहिले लुम्बिनी प्रदेश, अकुराको लुम्बिनी प्रदेशको भवन लमैमा स्थापित छ र कतिपय नीतिगत रूपमा उहाँकै पालामा हामीले स्थापित गऱ्यौँ। त्यो रोल मोडेलको रूपमा अन्य प्रदेशहरूको तुलनामा रह्यो। त्यसका लागि श्रद्धेय महासचिवप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र सँगसँगै पछि प्रमाणित भयो, त्यो अहिले चाहिँ बङ्गलाचोली गाउँपालिका छ, त्यहाँ कोरोनाको कहर चल्यो। त्यो कोरोनाको कहर चल्दै गर्दाखेरि बालबालिकालाई पठन पाठनको कुनै पनि सञ्चार माध्यम नभइरहँदाखेरि त्यहाँ चाहिँ गाउँपालिकाले रेडियो चलाएको छ। हुन त हाम्रो सदस्य स्टेसन होइन, गाउँपालिकाले चलाएको रेडियोलाई स्टेसन थियो, तर सञ्चार क्षेत्र बुझेको कारणले गर्दाखेरि एक प्रकारको बुझाइ रह्यो। म र सञ्चार मन्त्री हुँदाखेरि यहाँले नै लोक कल्याणकारी विज्ञापन बापत जुन शुल्क थियो यहाँकै पालामा वृद्धि भयो, नीतिगत कामहरू हामीले गऱ्यौँ त्यस अर्थमा। र योभन्दा पर फर्केर हेर्दाखेरि नेकपा एमालेका तत्कालीन श्रद्धेय नेता खनाल हुँदाखेरि नै एफएम रेडियोको सुरुवात भयो। त्यो एउटा पृष्ठभूमि छँदैछ र आज नेकपा एमाले सरकारमा छ। रेडियोको अवस्था नाजुक स्थिति छ। यसलाई मनोबल वृद्धि गर्नका लागि श्रद्धेय महासचिवज्यू लगायत आदरणीय नेतागण, राजेन्द्र दाई यहीँ हुनुहुन्छ, महेन्द्र दाई, म सञ्चार क्षेत्र अझ हामी त एउटै परिवार, अपरिवारसँग एउटै परिवारका रूपमा हेर्छौँ। गगन दाई यहीँ हुनुहुन्छ, गणेश दाई, हाम्रो गणेश पाण्डेज्यू लगायत प्रेस चौतारीका नेतागण यहीँ हुनुहुन्छ। यो आजको दिनमा यहाँहरू संवेदनशील भएर जोगाउने नीतिगत सुधार गरिदिनु भने रेडियोको सवालमा, सञ्चार क्षेत्रको सवालमा रेडियो वास्तवमै सङ्कटमा छ। तर कतिपय समृद्ध मुलुकहरूको कुरा गर्दाखेरि पनि रेडियोको स्वर्ण युग सुरु भइरहेका छ। नेपालमा भने सङ्कट छ, बङ्गलादेश, छिमेकी देश भारतमा सङ्कट छ। यो सङ्कटको मुक्तिका लागि, रेडियोलाई जोगाउनका लागि रेडियोले जुन कन्ट्रिब्युसन गर्यो लोकतन्त्र परिवर्तनको पक्षमा, त्यसै गरी परिवर्तनका हरेक कालखण्डमा भूकम्प, कोरोनाकालीन र पछिल्लो अवस्थामा भ्रामक सूचनाहरूको बाढी विश्वव्यापी बाढी हुँदै गर्दाखेरि रेडियोले सत्य तथ्य सूचनाको प्रसारण गर्ने एक मात्र भरपर्दो माध्यमका रूपमा रेडियो छ, अझ सामुदायिक रेडियो छ। तल्लो तहको ग्रामीण जनतामा लोकतन्त्रको प्रत्याभूति, लोकतन्त्रको सबलीकरण र लोक सचेतनाको जागृत गर्ने रेडियो, सच्चा सञ्चार माध्यम भनेकै सामुदायिक रेडियोहरू हुन्। यहाँहरू अभिभावकीय भूमिका निर्वाह गर्दै गर्दाखेरि रेडियोलाई जोगाउनुहोस्। रेडियोलाई जोगाउनका लागि हुन त सञ्चार मन्त्रीज्यूले प्रतिबद्धता जनाउनु भएको छ, केही सकारात्मक कामको थालनी पनि हामीले गऱ्यौँ। आउने बित्तिकै एक महिनाको अवधिमै एउटा सन्देश दिने खालको प्रारम्भ भइसकेको छ। कम्तीमा नेकपा एमाले वर्तमान सरकारको नेतृत्व गर्दै गर्दाखेरि
शङ्कर दाई, हामीलाई पनि खिचिदिएन यो त।
रेडियोको प्राणवायु भर्नका लागि, मनोबल गिरिरहेका रेडियोहरूलाई मनोबल बढाउनका लागि यहाँको अभिभावकत्व भूमिका निर्वाह हुनेछ। र फेरि पनि यो सहमति सहकार्यका लागि श्रद्धेय दाजुहरूले गगन दाई, महेन्द्र दाई, आदरणीय राजेन्द्र दाई, गणेश दाई लगायत प्रेस कर्मचारीका गणेश पाण्डे लगायतका सबै सङ्गठनहरूले जुन भूमिका निर्वाह गर्नुभयो, सामुदायिक रेडियो प्रसारकको सङ्घको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
के आउने आँटेको फोटो।
र यसले स्वदेशमा मात्रै सन्देश प्रवाह गरेन, यसले विदेशमा हाम्रा साझेदार संस्थाहरू, हामीलाई माया गर्ने संस्थाहरू, अन्तर्राष्ट्रिय संस्थाहरूमा पनि एउटा अब्बल सन्देश हामी दिन सफल भएका छौँ। यो सफलताको श्रेय यहाँहरूलाई नै जान्छ। यहाँप्रति हामी आभारी छौँ। आगामी दिनमा समृद्धिको यात्रा हो, लोकतन्त्रको प्रवर्धनको यात्रा हो, त्यसमा सामुदायिक रेडियोहरू एकाकार भएर अगाडि बढ्ने प्रण गर्दछौँ। म यति भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब नवनिर्वाचित अकुराबका अध्यक्ष, पदाधिकारी, सदस्य साथीहरूलाई बधाई तथा शुभकामना व्यक्त गरिदिनुको लागि हाम्रो पार्टीका श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेललाई म हार्दिक आग्रह गर्छु।
केन्द्रीय प्रचार विभागका राजेन्द्र गौतमज्यू, प्रचार विभागका सचिव तथा सदस्य कमरेडहरू, भर्खरै सम्पन्न सामुदायिक रेडियो प्रसारक सङ्घ अकुराबको अधिवेशनबाट सर्वसम्मत रूपमा निर्वाचित हुनुभएका अध्यक्ष अर्जुन गिरी लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु र कार्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सामुदायिक रेडियो वास्तवमा नेपालको राजनीतिक परिवर्तनमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको इतिहास हामी सबैलाई सम्झनामै छ र हामीले पटक पटक अब परिवर्तन संस्थागत भइसकेपछि हाम्रा अभियानहरू बदलिए र तपाईँहरूले सोही अनुसार रेडियोलाई रूपान्तरण गर्नुपर्दछ भन्ने सन्दर्भमा चर्चा परिचर्चा पनि गर्यौँ। तर पनि मोटामोटी रूपमा अहिले पनि रेडियो सुन्ने श्रोताहरूका लागि चाहिँ राजनीतिक बहसको विषय, छलफलको विषय, राजनीतिक सङ्घका एक प्रकारका कन्ट्रोभर्सीका विषयहरू नै बढी सञ्चार माध्यमका विषयवस्तु बन्दै आएका छन्। समाजलाई चाहिएको कुरा के हो भन्ने कुरामा अझै हामी केन्द्रित हुन सकेका छैनौँ। वास्तवमा एउटा समय थियो हामीले जनतालाई राज्यका विरुद्धको विद्रोही बनाउनका लागि आम सञ्चार माध्यमको प्रयोग गऱ्यौँ, किनकि राज्य त्यति बेला निरङ्कुश थियो, फासिस्ट थियो, तानाशाही थियो, त्यो राज्यका विरुद्ध जनतालाई खडा गर्नै पर्दथ्यो। लोकतन्त्रमा राज्य र जनताको सम्बन्ध घनिष्ठ हुनुपर्दछ। जनता राज्यका विरुद्धमा भए भने राज्य कमजोर हुन्छ, कमजोर राज्यले न जनतालाई सुरक्षा र संरक्षण दिन सक्दछ, न विकास र समृद्धिको नेतृत्व गर्न सक्दछ। यस अर्थमा हामीले सोच्ने कुरा के हो त भन्दाखेरि जबसम्म राज्य बलियो हुँदैन तबसम्म मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। जब मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन, सामुदायिक रेडियोहरूले प्राप्त गर्ने विज्ञापन प्राप्त गर्ने स्रोत बलियो हुँदैन। अर्थात् सामुदायिक रेडियो भनौँ वा रेडियो भनौँ, टेलिभिजन भनौँ, सबैको स्रोत के हो त भन्दाखेरि आर्थिक गतिविधिमा तीव्रता आउने कुरा नै। जति मुलुकमा आर्थिक क्रियाकलाप बढ्दछ, उद्यमशीलता बढ्दछ, व्यापार व्यवसाय बढ्दछ, त्यति नै सञ्चार माध्यमहरू फस्टाउँछ। कति बेला उद्यमशीलता बढ्दछ, व्यापार व्यवसाय बढ्दछ, अर्थतन्त्र बढ्दछ भन्दाखेरि जति बेला जनता र राज्य जोडिन्छ, जनता र राज्यका विरुद्धमा फासला खडा गरेर चाहिँ राज्य बलियो हुँदैन। राज्य बलियो नभइकन विकास र समृद्धि पनि सम्भव हुँदैन। त्यस अर्थमा हामी रेडियो कर्मीहरूले जनता र राज्यलाई जोड्ने काम गरेका छौँ भने हामी आफ्नो हितका पक्षमा काम गरेका छौँ, किनकि त्यसले अर्थतन्त्र बलियो बनाउँछ, अर्थतन्त्रले रेडियोहरूलाई टिक्ने आधार प्रदान गर्दछ। होइन, हामी जनता राज्यका विरुद्धमा चाहिँ अन्तर्विरोध पैदा गर्ने खालको काम गरेका छौँ भने हामीले आफ्नो खुट्टामा आफै दन्त्रो हानिरहेका छौँ। यो मूल्याङ्कन गर्ने काम त तपाईँहरूकै हो भन्ने लाग्दछ, किनकि अग्रआपले नै रेडियोहरूका चाहिँ विषयवस्तु कस्ता कसले गरेका छौँ भन्ने कुराको समीक्षा गरिराखेको होला भन्ने म सोच्दछु। वास्तवमा हामी हिँड्ने बाटो के हो, त्यो बाटो हिँडेको छ कि छैन, त्यसले नै सङ्कट पैदा गर्दछ। हिँड्यो भने सङ्कटबाट मोचन प्राप्त हुन्छ, हिँड्न सकेन भने सङ्कट रोकिँदै जान्छ। त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि समयको मागलाई बुझ्न सक्नुपर्दछ र भविष्यका लागि यात्रा तय गर्न सक्नुपर्दछ। कुन बाटो हिँड्यो भने आफ्नो भविष्य सुरक्षित हुन्छ भन्ने कुरा बुझ्न सक्नुपर्दछ। कता कता रेडियो, टेलिभिजन र आम सञ्चार माध्यमहरू चाहिँ पपुलिजमको शिकार हुन खोजेका हो कि जस्तो लाग्दछ। र म तपाईँलाई भन्न चाहन्छु, तत्कालका लागि फाइदाको विषय त हुन्छ, पपुलिस्टहरू जनताका लागि सुनिन्छन्, पढिन्छन्, हेरिन्छन्, तिनीहरूलाई नै आम सञ्चार माध्यममा उभ्याउँदाखेरि चाहिँ आम सञ्चार लोकप्रिय पनि होला। तर राष्ट्रको समस्या समाधान गर्ने कुराका सन्दर्भका बारेमा, चुनौतीलाई सामना गर्ने कुरामा पपुलिजम सदैव बाधक हुन्छ, त्यसले यथास्थितिवादको सेवा गर्दछ भन्ने कुराको सच्चाइलाई बुझेनौँ भने हामी आफै पपुलिजमको गोलचक्करमा बसेर चाहिँ सङ्कटको कारक बन्दछौँ। आज हाम्रो नेपाली समाज पपुलिजमका कारणले गर्दाखेरि चाहिँ सोसियल इनार्किजमको तहमा प्रवेश गरेका छ र सोसियल इनार्किजम आजको सङ्कटको कारण हो भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हामीले चाहिँ जनतालाई समृद्ध बनाउने कुरा, जनतालाई अधिकार सम्पन्न बनाउने खालको कुरा सँग के कुरा गाँसिन्छ भन्दाखेरि अधिकार र कर्तव्यलाई सँगै जोड्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा लाग्दछ। संविधान सभाको समयमा नेपालमा खास गरी विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रम उत्पादन गर्ने, सम्प्रेषण गर्ने जे काम गरे त्यो कामभित्र चाहिँ मूल पक्ष के थियो भने अधिकारको पैरवी थियो। उनीहरूले कहिले पनि कर्तव्यको प्रवर्धन गर्ने काम गरेन। कुनै पनि राष्ट्रको विकास र समृद्धिका लागि अधिकार र कर्तव्य सँगसँगै जोडिएपछि मात्रै त्यो मुलुकले सही बाटो प्राप्त गर्दछ। अधिकारले जागरुक भएका जनता कर्तव्यबाट विमुख छन् भने त्यहाँ इनार्किजम पैदा हुने गर्दछ। आज हाम्रो समाजको इनार्किजमको आधार के हो त भन्दाखेरि मान्छे अधिकार खोजेर जगमगाइसके, कर्तव्यका बारेमा बोध छैन, जसका कारणले गर्दाखेरि एक प्रकारको सङ्कटमा नेपाली समाज छ र त्यो सङ्कटबाट नेपाली समाजलाई बाहिर निकाल्नु पर्दछ। अर्को लोकतन्त्रका लागि तपाईँले योगदान गरेको परिप्रेक्ष्यमा म के भन्न चाहन्छु भने लोकतन्त्रलाई सबल र सुदृढ बनाउने हो भने कसका माध्यमबाट लोकतन्त्र सबल हुन्छ, सुदृढ हुन्छ भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा जागरुक जनता, बलिया राजनीतिक दल, कमजोर राजनीतिक दलले लोकतन्त्रलाई बलियो बनाउनै सक्दैन। बलिया राजनीतिक दल, जागरुक जनता, बलियो राज्य, यी तीनवटा चिज चाहिँ अन्योन्याश्रित छन्। त्यसपछि मात्रै मुलुकको चाहिँ विकास र समृद्धिको बाटो चाहिँ सही ढङ्गले अगाडि बढ्न सक्दछ। हामी दुनियाँका विकास र समृद्धिका कुराहरू चाहिँ धेरै चर्चा गर्दछौँ। कहिले हामी स्विजरल्यान्डको कुरा गर्छौँ, कहिले हामी सिङ्गापुरको कुरा गर्दछौँ, कहिले हामी चाहिँ मलेसियाको कुरा गर्छौँ, कहिले अमेरिकाको कुरा गर्छौँ, कहिले हाम्रो छिमेकको चीन र भारतका कुरा गर्छौँ। उनीहरूले समृद्धि हासिल गरेका चाहिँ रुट कज के हुन् भन्ने कुरामा हामी कम विमर्श गर्दछौँ। म तपाईँलाई के भन्छु भन्दाखेरि जुनसुकै मुलुकको विकासमा निर्णायक प्रभाव पार्ने तत्त्व के हुन्छ भन्दाखेरि तीनवटा चिजले निर्णायक प्रभाव पारेको हुन्छ। Visionary leadership, strong political party, political stability, दूरदर्शी नेतृत्व, बलियो राजनीतिक दल, राजनीतिक स्थायित्व। यी तीनवटा चिज सुनिश्चित गर्न सकियो भने मात्रै देशले समृद्धि हासिल गरेको हुन्छ। हामी कहिलेकाहीँ भगेर के भन्छौँ भन्दाखेरि अब पुराना नेताहरूका जमाना सकियो भनिदिन्छौँ, पुराना दलहरूको जमाना सकियो भनिदिन्छौँ। त्यो तथ्यगत हो कि होइन, सत्य हो कि होइन, कहिले पनि हामी जजमेन्ट गर्ने कोसिस गर्दैनौँ। म तपाईँलाई भन्न चाहन्छु, जापान समृद्ध भयो एसियामा, हामी जापान जापान भन्छौँ। जापानमा के हुन्छ, एउटै राजनीतिक दलले निरन्तर रूपमा शासन गरिरहेका छन् सयौँ वर्षदेखि। प्रधानमन्त्रीहरू फेरिन्छन्, दल सधैँभरि एउटै बलियो दलले शासन गरेको छ जापानमा भन्ने कुरा हामीले जनतालाई बताउन सक्छौँ। भन्छौँ, प्रश्न उठेपछि राजीनामा दिन्छ, तर त्यहाँ चाहिँ नीति सधैँको स्टेबल हुन्छ, एउटै पार्टीको शासन चलिरहेको हुन्छ। हामी अमेरिका ब्रिटेनका कुरा गर्दछौँ, त्यहाँ सयौँ वर्षदेखि दुईटा पार्टीका बिच प्रतिस्पर्धा चलिरहेका छ। अमेरिकामा हेर्नुभयो भने कहिले रिपब्लिकन कहिले डेमोक्रेट, त्योभन्दा बाहेकका पार्टीको खोजी गरेका छन् अमेरिकी जनताले। संसदीय प्रजातन्त्रको जननी भन्ने ब्रिटेनमा के त्यहाँ बहुदलीयता छैन? बहुदलको जननी नै बेलायत हो। त्यहाँ पनि लेबर पार्टी र कन्जर्भेटिभ पार्टी सयौँ वर्षदेखि प्रतिस्पर्धा गरिरहेका छन्। हामी कहाँ चाहिँ दल पुराना भए, नेता थोत्रे भए, के भए के भए भनेर चाहिँ नीतिको बहस छैन। त्यसपछि नयाँ र पुरानो भनेर भाषा खडा गर्ने, नयाँ कस्ता हुँदा रहेछन् सेलिब्रेटीहरू भन्ने कुरा त जिम्मेवारीमा नआउँदासम्म त कमजोरी थाहा हुँदैन, जिम्मेवारीमा आएपछि त कमजोरीका चाङ लाग्दो रहेछ नि त। जनताको निगरानीमा नआउँदासम्म मान्छे सेलिब्रेटी हुन सक्दछन्, पब्लिस हुन सक्दछन्। जनताको निगरानीमा आइसकेपछिका जजमेन्ट गर्ने भने पुराना नेताहरू कयौँ गुणा योग्य छन् भन्ने कुरालाई बुझ्न सक्नुपर्छ। सत्य त्यही हो। लामो सङ्घर्ष र बलिदानबाट गुज्रेका नेताहरू चाहिँ काम नलाग्ने, भुइँखुट्टा वर्गका रूपमा देखा परेकाहरू रातारात चाहिँ सेलिब्रिटी भयो भनेपछि यिनीहरूले गर्छन् चमत्कार भन्ने प्रकारको जे सपना हामी बाँडिराखेका छौँ सोसियल मिडियाका माध्यमबाट, सञ्चार माध्यमका माध्यमबाट, त्यो नै हाम्रो समयको बर्बादी हो भन्ने मलाई लाग्छ। तर पनि हामी गम्भीरतापूर्वक यी विषयहरूमा विमर्श गरिरहेका छौँ भन्ने मलाई लाग्छ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि सामुदायिक रेडियो भनेको चाहिँ जनताको आवाज हो भन्ने मान्ने पनि जनताको भविष्य पनि बनाउन सक्नुपर्छ। आवाज मात्रै होइन, सुरक्षित भविष्यको बाटो देखाउन सक्नुपर्दछ सामुदायिक रेडियोले। जनताको हित केमा आउँछ, जनताको सुरक्षित भविष्य केमा हुन्छ भन्ने कुराको बाटो देखाउन सक्यो भने सामुदायिक रेडियो जनताका बिचमा लोकप्रिय हुन्छन् र लोकप्रिय रेडियोहरूले नै यथार्थ रूपमा भन्ने हो भने विज्ञापन प्राप्त गर्ने आधार हुन्छ। बढी कसलाई सुन्छन् भन्दाखेरि त्यसैलाई खोज्न आउँछन् व्यापारीहरू, किनभने उनीहरूले पनि मूल्याङ्कन गरिरहेका हुन्छन्, कुन रेडियो कति सुन्छन् भनेर मूल्याङ्कन गर्दछन्, त्यसैका आधारमा चाहिँ विज्ञापन जोड्ने खालको काम गर्दछन्। अर्को पाटो म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि सामान्यतया आज हामी युवाहरूको चाहिँ पलायनताको चिन्ता गरिरहेका छौँ। अहिले नेपाली समाजमा सबभन्दा ठुलो चाहिँ बहसको विषय के भएको छ भन्दाखेरि युवाहरू चाहिँ लाइन लागेर एयरपोर्टमा विदेश गइरहेका छन् भन्ने समाचार हामी ज्यादा बनाइरहेका छौँ। एक हदसम्म सत्य पनि हो, तर त्यसको रुट कज के हो त्यसमा हामी छलफल गरिरहेका छैनौँ। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि परम्परागत नेपाली समाजको अर्थतन्त्रको उत्पादन सम्बन्धको मुख्य क्षेत्र के हो त भन्दाखेरि कृषि हो।
कृषिमा झन्डै झन्डै 70% मान्छेहरू संलग्न भएको समाजबाट हामी नयाँ समाजतिर प्रवेश गर्दैछौँ। अहिलेको हाम्रो शिक्षा व्यवस्थाले के गरिदियो भनेर भन्दाखेरि कहिले शिक्षा व्यवस्था आफैमा सङ्कटको कारण हुन्छ। अहिलेको हाम्रो शिक्षा व्यवस्थाले के गरिदियो भन्दाखेरि पढे लेखेका युवाहरू चाहिँ बाबुआमाले गरेका खेती गर्नु नचाहने भइयो। 70% मान्छेलाई इङ्गेज गरेको कृषिमा नयाँ पुस्ता जाने नमानेपछि के हुन्छ समाजमा एकैचोटि कामको समस्या पैदा हुँदैन। आजको कामको समस्या भनेको के हो त भन्दाखेरि कृषि परम्परागत निर्वाहमुखी हुनु र त्यो क्षेत्रमा नयाँ पुस्ता जानु नमान्नु नै आजको बेरोजगारीको सङ्कट। यो तथ्यलाई हामीले चाहिँ उजागर गरिकन चाहिँ गर्न के सक्नु पर्दथ्यो भने कृषिमा व्यावसायीकरण, बजारीकरण गर्ने कुरालाई प्रवर्धन गर्ने कुरा, व्यावसायिक खेतीतर्फ समाजलाई डोर्याउने खालको आधुनिक खेती प्रणालीतर्फ समाजलाई डोर्याउने कुरामा र उद्यमशीलतातर्फ युवाहरूलाई जोड्ने कुरामा चाहिँ हामीले चाहिँ प्रवर्धन गर्ने काम गर्नुपर्छ। हुन त कतिपय सामुदायिक रेडियोले गरिराख्नु भएको छ, तर त्यो पर्याप्त छैन। म के भन्न चाहन्छु भने जो कृषिको उद्यमशीलतामा, व्यवसायमा, आधुनिकरणमा लागेर चाहिँ सफलता हासिल गरेका छ, उनीहरूलाई हामीले समाजको नायकका रूपमा स्थापित गरौँ त। नयाँ पुस्ता विदेश जान्छ कि कृषितिर फर्किन्छ? कृषितिर फर्किन्छ। जब जब हामीले त्यो क्षेत्रमा काम गरिरहेका मान्छेहरूलाई ग्लोरिफाई गर्न थाल्छौँ, हामी त कस्तालाई गर्छौँ भन्दाखेरि स्टन्टबाजी गर्नेहरूलाई ग्लोरिफाई गरिदिन्छौँ, त्यसपछि मान्छे अराजक हुन्छ। उद्यमीहरूलाई ग्लोरिफाई गरौँ न, मेहनती किसानहरूलाई ग्लोरिफाई गरौँ न। सञ्चार माध्यमले मिलेर चाहिँ कसलाई ग्लोरिफाई गर्ने भन्दाखेरि चाहिँ मेहनतकस मान्छेहरूलाई, उद्यमीहरूलाई, व्यवसायीहरूलाई, उनीहरूलाई ग्लोरिफाई गर्न खोज्यो भने आजको नयाँ पुस्ता फेरि कृषिमा जोडिन थाल्यो भने देश बन्ने यात्रा त्यहीँबाट सुरु हुन्छ। त्यो ढङ्गले हामीले सोच्नु पर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ के हो त भन्दाखेरि हाम्रो देशमा एक प्रकारले भन्नुहुन्छ भने उद्यमशीलताका लागि चाहिने व्यवस्थापकीय सिप र क्षमता हाम्रो समाजको सबभन्दा ठुलो कमी हो। हामीले बुझ्नुपर्दछ, थकालीका सन्तानहरू जागिर खोज्दैनन्, विदेश जाँदैन। मारवाडीका सन्तानहरू जागिर खोज्दैनन्, रोजगारीका लागि विदेश जाँदैन। किन भन्दाखेरि उनीहरूसँग चाहिँ पुस्तैनी व्यवस्थापकीय सिप र क्षमता छ। थकालीहरूमा होटेल व्यवस्थापनको क्षमता छ, खाना संस्कृति छ, पर्यटकीय संस्कृति छ, त्यस अर्थमा उनीहरू चाहिँ त्यसैमा सफल हुन्छन्। मारवाडीहरूमा चाहिँ घुमन्ते व्यापारबाट उनीहरूका पुर्खाले सिकेको व्यापारिक व्यवस्थापनको सिप छ मारवाडीहरूमा, त्यस अर्थमा उनीहरू चाहिँ सदैव सफल हुन्छन्। अरू बाँकी समुदाय चाहिँ व्यवस्थापकीय सिप र क्षमताका अभावका कारणले गर्दाखेरि अगाडि बढ्न सकिरहेका छैनन्। पढे लेखेका युवाहरू के ठान्दछन् भन्दाखेरि एक प्रकारले भन्यो भने काम होइन, जागिर खोज्दछन्। कस्तो जागिर भन्दाखेरि जहाँ काम गर्नु पर्दैन, शारीरिक श्रम गर्नु पर्दैन, त्यस्तो प्रकारको काम चाहिँ राज्यमा कति हुन्छ भन्नु त? एक प्रकारले भन्यो भने अब काम गर्नु नपर्ने प्रकारको जागिर भने त मुस्किलले 5-7% भन्दा बढी हुन्छ। अरू सबै जागिरहरू भने त श्रम आधारितै हुन्छन्, प्रविधि आधारितै हुन्छन्। र हाम्रा युवाहरू विदेशमा गएर गर्ने काम के हो? त्यही काम देशभित्र गर्न खोज्ने हो भने देश बन्न थाल्दछ। आज हाम्रा युवाहरू मलेसिया गएर, अरब गएर, युरोप अमेरिका गएर जे काम गर्दछन् त्यो काम देशभित्र गर्न चाहने हो भने देश बन्न समय लाग्दैन। त्यो वातावरण कसले बनाउन सक्दछ भन्दाखेरि सञ्चार माध्यमले बनाउन सक्छ। र जनताको रेडियो भएको नाताले सामुदायिक रेडियोको कर्तव्य हो भन्ने म ठान्दछु। त्यस अर्थमा अर्जुन गिरीजी, तपाईँहरूको साथमा रहेका सामुदायिक रेडियोहरू, तपाईँ नेता साथीहरू देश बनाउने अभियानको अभियानकर्ता बन्नका लागि सङ्कल्प गर्नुहुन्छ भने रेडियोको भाषा बदल्नुहोस्। जसले बदल्नु भएको छ धन्यवाद छ, जसले बदल्नु भएको छैन अब बदल्नुहोस्। जसरी तपाईँहरूले प्रजातन्त्रका लागि सामुदायिक रेडियोमाथि गर्व गर्नुहुन्छ, त्यसै गरी देशको समृद्धिका लागि सामुदायिक रेडियोमाथि गर्व गर्ने दिन आउनेछ। यो नेतृत्वका लागि म त्यही शुभकामना भन्न चाहन्छु। धन्यवाद।
सदस्य साथीहरू, हाम्रो पार्टीको नेता।
बनाइदिनु भयो। सबै साथीहरूलाई म पुनः बधाई शुभकामना व्यक्त गर्दै यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद। र हामी एउटा सामूहिक तस्बिर लिनेछौँ र त्यो तस्बिरपछि हामी चिया लिएर हामी।